अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। संस्कृतको यो कालजयी श्लोकले भन्न खोजेको कुरा चाहिँ के हो भने, यो मेरो हो, त्यो पराई हो भनेर धर्म, जात, भाषा, भूगोल वा समुदायका आधारमा मानिसहरूलाई छुट्याएर हेर्नु साँघुरो सोचको परिचय हो। तर उदार हृदय भएका मानिसका लागि यो सम्पूर्ण विश्व नै एउटा परिवार हो रे। त्यसैले श्लोकको अन्तमा भनिएको छ कि वसुधैव कुटुम्बकम, अर्थात् विश्व नै हाम्रो कुटुम्ब हो। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विगत केही दिन यता सुनसरीको देवानगञ्ज र कप्तानगञ्जबाट आएका समाचारहरूले मन साँच्चै भारी बनाएको छ, जहाँ आगोले घरहरू मात्र होइन, मनहरू र सम्बन्धहरू पनि पोल्न थालेको अनुभूति भइरहेको छ। दुई समूह बीचको तनाव हिंसात्मक बनेपछि प्रहरीले गोली चलाउनु परेको र त्यस क्रममा 24 वर्षीय ओम प्रकाश मेहताको निधन भयो। प्रहरी र सर्वसाधारण गरी धेरैजना घाइते भएको जानकारी पनि सार्वजनिक भएको छ। सबैभन्दा पहिले त दिवंगत ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना समेत व्यक्त गर्दछौँ। साथै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। हेर्नुहोस्, हामीले एउटा कुरा कहिल्यै बिर्सिनु हुँदैन कि नेपालको सबैभन्दा ठुलो सुन्दर पक्ष भनेकै हाम्रो विविधता हो, अनेकतामा एकता हो। हाम्रो भाषा फरक हुनसक्छ, संस्कृति फरक हुनसक्छ, धर्म, परम्परा र रीतिरिवाजहरू पनि फरक फरक हुन सक्छन्, तर हाम्रो साझा परिचय भनेको हामी नेपाली हौँ। अनि नेपाल केवल नक्सामा कोरिएको भूगोल मात्र होइन, यो मन्दिरको घन्टीसँगै मस्जिदको नमाज गुन्जिने भूमि पनि हो। यो गुम्बामा बालिने दियो र शान्तिको प्रार्थनासँगै चर्चको आराधनाले पनि समान सम्मान पाएको देश हो। यही त हाम्रो सुन्दरता हो, यही त हाम्रो पहिचान हो, यही त अनेकतामा एकताको सन्देश हो, होइन र? हेर्नुहोस्, एउटा घटनाले यदि यी तमाम सम्बन्धहरू भत्काइदियो भने यसमा कसैको जित हुँदैन, सबैको हार मात्रै हुन्छ। त्यसैले घटनाको सत्य, तथ्य र निष्पक्ष छानबिन होस्। दोषी जोसुकै भए पनि कुनै पनि बहानामा उम्कन नपाओस्। तर अनुसन्धान पुरा नहुँदै हामी आफै न्यायाधीश बन्न थाल्यौँ भने त्यो न्यायसङ्गत हुँदैन, अर्को अन्याय हुन्छ। त्यसैले आज रजतपटको यो स्टुडियोबाट एउटै आग्रह गर्न चाहन्छु कि हाम्रो शब्द हतियार होइन, उपचार बनोस्। हामीले बोल्ने भाषाले विभाजन होइन, सद्भावको पाठ पढाओस् र हाम्रो सोचले घृणा होइन, सहअस्तित्वको सन्देश फैलाओस्। किनभने नेपाल बलियो भयो भने मात्रै हामी सबै बलियो हुन्छौँ। र अन्त्यमा राष्ट्रकवि माधव प्रसाद घिमिरेका कालजयी शब्द स्मरण गर्न चाहन्छु, नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। अब भने सिनेमाको कुरा गरौँ। त्यसो त एउटै सिनेमाका बारेमा कति कुरा गर्नु होइन त, 2 महिना जति भयो होला यो सिनेमाको बारेमा बोल्न थालेको। हेर्नुहोस्, कुनै सिनेमा चलेन भने एउटा वाक्यले नै कथा टुङ्गिने रहेछ, फलानु सिनेमाले पानी पनि माग्न पाएन भनेर, बस त्यतिमै त्यसको अध्याय सकिन्छ। तर जब कुनै सिनेमा अपेक्षाभन्दा धेरै माथि उक्लिन थाल्छ त्यति बेला भने त्यसको चर्चा गर्न कन्जुसाइ गर्नु पनि न्यायसङ्गत हुँदैन, किनकि हामीले चाहेको पनि हाम्रा सिनेमाहरू चल्नुपर्छ। जब कुनै सिनेमाको बारेमा यसले पानी माग्न पाएन भन्दा कसै कसैलाई रमाइलो पनि लाग्न सक्ला, तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई एकदमै नरमाइलो लाग्छ। त्यसैले चलेका सिनेमाहरूमाथि चर्चा गरिरहनुले समग्र सिनेवृत्त चलायमान भएको आभास दिलाउने भएकाले हरेक एपिसोडमा हामीले केही न केही चर्चा गरिरहेकै हुन्छौँ र आज पनि गर्दैछौँ। यति बेला नेपाली बक्स अफिसमा एउटा यस्तै सिनेमाले धुम मात्र होइन उधुमै मचाइरहेको छ भन्दा फरक नपर्ला, नाम त देखिहाल्नुभयो होइन त। हेर्नुहोस्, यो गौँथली नचलेको भए बहाना धेरै थिए, एक त स्टार कास्ट नै थिएनन् भनेर कुरा काट्ने टन्नै हुन्थे, त्यसमाथि लगातारको झरीको मौसम थियो, वर्षाले गर्दा दर्शक आएनन् भनिन्थ्यो, वा अन्य यस्तै यस्तै अन्य कुनै कारण देखाइन्थ्यो होला। उही एउटा उखान छ नि कि नाच्न जान्दैन आँगन टेढो भन्ने जस्तै।
तर एउटा कुरा भने फेरि प्रमाणित भएको छ कि कथा बलियो भयो भने, प्रस्तुति इमान्दार भयो भने र अभिनयले दर्शकको मन छोयो भने खाने मुखलाई जुङ्गाले नछेक्ने रहेछ। एउटा भनाइ छ नि, नपत्याउने खोलाले बगाउँछ भन्ने हो। गौँथली अहिले त्यस्तै नपत्याउने खोला भन्दै अविरल रूपमा बगिरहेको छ। अर्को कुरा, सिनेमा त बिदाको दिन मात्रै चल्छ भन्ने पुरानो भाष्यलाई समेत यसले बदलिदिएको छ। बिदा बाहेकका दिनमा पनि धेरै सोहरू हाउसफुल भइरहेका छन्। काठमाडौँमा मात्र होइन, मोफसलका हलहरूमा पनि गौँथलीले आफ्नो दरिलो उपस्थिति जनाइरहेको छ। हेरौँ क्यामेरा पर्सन सागर दाहालको साथमा निशा भुजगाईको यो रिपोर्ट।
यो दृश्य हो दाङको VFX सिनेमाजको, जहाँ गौँथलीका कलाकारहरू सिमरन खड्का, अरुण छेत्री, लेखक गिरिराज घिमिरे दर्शक भेट्न पुगेका थिए। सिनेमाका कलाकारहरू दर्शक प्रतिक्रिया बुझ्न आउने थाहा पाएपछि सिनेमा हलका सञ्चालकले पञ्चेबाजा सहित स्वागत गरेका थिए गौँथलीका कलाकर्मीहरूलाई। गलामा सयपत्री माला लगाएका अरुण र सिमरन इङ्गेजमेन्ट गरेका जोडी झैँ देखिएका थिए। जे होस्, सिमरन र अरुण जब VFX cinema पुगे उनीहरूसँग तस्बिर खिच्नेको भिड नै लाग्यो। दर्शकलाई जानकारी गराउँ कि अभिनेता अरुण दाङ घोराईका स्थानीय बासिन्दा हुन्। छोरा अरुणको सफलतालाई नजिकबाट हेर्न उनका पिता गोपाल छेत्री, हजुरआमा सावित्रा छेत्री र फुपू मीरा खड्का पनि अरुणको टिमसँगै हल भिजिटमा गएका थिए। हलभित्र छिरेपछिको माहौल झन गजबको देखियो। केही समय अघिसम्म पर्दामा देखिएका कलाकार आँखै अगाडि प्रत्यक्ष देख्दा को खुसी नहोला र दाङको सिनेमा हलहरूमा यस्तै यस्तै दृश्य देखिए। अझ अरुणले गाईको घिउ भन्दा दर्शकले I love you भनेर फर्काएको दृश्य त झनै रोचक देखिन्थ्यो।
गाईको घिउ।
सिनेमाको टोली दाङको VFX cinema पछि मनकासे सिनेप्लेक्स र नेपालगञ्जको सिने रोयल पुगेको थियो। त्यहाँ पनि दर्शकहरूको भिड थामी नसक्नुकै थियो। यहाँ पनि सिनेमाको टोलीलाई पञ्चेबाजाको धुनसहित स्वागत गरिएको थियो। पञ्चेबाजाको धुनमा अरुण र सिमरनले पनि कम्मर मर्काएका थिए। गौँथली हेरेका अधिकांश दर्शकहरूलाई गौँथली ज्यादै मन परेको र विशेष गरी महिला दर्शकहरूले आफूहरूले भोगेको पीडालाई सिनेमाले छर्लङ्ग देखाएको प्रतिक्रिया दिएका थिए।
फिल्म एकदमै राम्रो लाग्यो। यहाँ कलाकारहरूको एकदम अभिनय राम्रो छ। हेर्दाखेरि पहिलोचोटि आँखाबाट आँसु नै आयो, एकदम भावुक बनाउने खालको छ।
गौँथली घर माइत जाँदाखेरि माइत घर फर्केर आएको थियौँ नि, छोरीलाई माइत पनि घर हुन्न, घर पनि घर हुन्न, त्यहीमा राम्रो लाग्यो।
सबै चिजमा लभ स्टोरी सबै कुरा हरेक कुरामा क्या।
देशको हाम्रो समसामयिक विषयमा लिएर आएको एउटा के अरे महिलाको पीडा कति भावुक रहेछ, कति महिलाले कति सङ्घर्ष गर्दो रहेछ, आफ्नो पढाइको लागि कति योगदान दिँदो रहेछ।
मार्मिक, एकदम मार्मिक र रहस्यमय रहेछ, राम्रो लाग्यो।
एकदमै राम्रो लागिरहेछ, रोइरहेको थिएँ भर्खरसम्म।
हाम्रो नेपाली कलाकारले यत्तिको फिल्म खेल्नु न धेरै राम्रो।
एउटा छोरी मान्छेको स्टार्टिङदेखि लास्टसम्म त्यो हुन्छ नि अब स्ट्रगल, एउटा सबभन्दा मेन पोइन्ट चाहिँ गौँथलीको स्ट्रगल चाहिँ एकदमै राम्रो।
छोरीलाई चाहिँ अब सबभन्दा परिवारले भोट दिनुपर्छ होइन, पढाउन जसको पनि इच्छा छ, बच्चा बच्चीको इच्छा चाहिँ परिवारले भोट दिनुपर्छ पहिलो कुरा त।
यस्तै गौँथलीका कलाकारहरू जहाँ जहाँ पुगिरहेका छन् त्यहाँ त्यहाँ सिनेमाको व्यापार त बढेको छ नै। उनीहरूलाई हेर्न, उनीहरूसँग फोटो खिचाउन र उनीहरूलाई अङ्गालो मारेर रुन दर्शकहरूको हाना थाप्ने चल्ने गरेको छ।
यो दृश्य भने झापा बिर्तामोडको पाथिभरा सिने प्लाजाको हो। यहाँ पनि गौँथलीका ठुले, गौँथली र मुख्य सहायक निर्देशक गिरिराज घिमिरे सहितको टोली पुगेको थियो, जहाँ गौँथली हेरिरहेका दर्शकहरूले हुटिङसहित उनीहरूलाई स्वागत गरिरहेका थिए। र उपस्थित दर्शकहरूको यस्तो साथ सहयोग देखेर गौँथलीका कलाकर्मीहरू धन्यवाद ज्ञापन गरिरहेका देखिन्थे। यस्तै बिर्तामोडकै क्युएफएक्सको वान स्टप सिनेमामा पनि दर्शकहरूको उपस्थिति बाक्लै देखिन्थ्यो। यहाँ पनि गौँथलीका कलाकर्मीहरूले दर्शकहरूप्रति आभार व्यक्त गर्दै गाईको घिउ भन्दा दर्शक दीर्घाबाट I love you भन्ने उत्तर आइरहेको सुनिन्थ्यो। यता दमकको डिम्याक्स सिनेमाजमा पनि दर्शकहरूको उल्लेख्य उपस्थिति देखिएको छ। झापाको बिर्तामोड र दमकका सिनेमा हलहरूको भिजिटपछि गौँथलीका कलाकर्मीहरू इटरीतर्फ हुइकिएका थिए। उनीहरूले इटरीको इलाइट सिनेमा र सेन्टर प्लाजामा रहेको सिनेमा हलमा पुगेर दर्शकहरूप्रति आभार व्यक्त गरेका थिए। यस्तै उनीहरूले विराटनगरको सिटी सिनेमाज र सेन्ट्रप्लेक्स मल पुगेर दर्शकहरूसँग सेल्फी मात्र खिचेनन्, दर्शकहरूसँग सिनेमाका बारेमा प्रतिक्रिया समेत लिएका थिए।
नमस्ते विराटनगर, सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ अहिलेसम्म?
गौँथली हेर्नका लागि बालकदेखि वृद्ध हरेक उमेर समूहका दर्शकहरू हलमा आएका थिए। सिनेमा हेरेका पुरुष दर्शकहरूले पनि सिनेमाको कथावस्तु मन पराएको प्रतिक्रिया दिएका थिए।
छोरीलाई एउटा अबोध नारीलाई कम उमेरमा बिहे गरेर यातना दिएको पक्षले बढी प्रभावित पार्यो।
फिल्म एकदम ठिकै छ, अहिलेको उसमा अर्कै खालको उसमा आएको रहेछ, राम्रो लाग्यो।
गौँथलीले दुःख पाएर होइन पढ्नलाई कोसिस गरेको पनि धेरै मन पर्यो। ठुलोले दुःख पाएर भारी बोकेको थियो, पिटाइ पनि खानु पर्यो, भरे दुईजनाको मिलन भयो। एक आपसमा दुईजनाको चाहिँ मिलन साह्रै राम्रो हुनुपर्दो रहेछ, जस्तो भए तापनि।
रोएँ म त स्टार्टिङदेखि रोएको रोइरहेको,
धेरै मन पर्यो, कति रोए रोएँ म त, धेरै राम्रो, योभन्दा राम्रो भन्ने ठाउँ छैन।
छोरी मान्छेको लाइफमा एजुकेसन कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा।
छोरीले गर्नुपर्ने जति पीडा जति सबै गौँथलीमा छ। एकदम राम्रो, रोएर भन्नुहुन्छ नि, हेर्नु न यहाँ के बिजो मेरो एकदम बेस्ट छ, राम्रो छ होइन, साह्रै बन्छु रहेछ। त्यो हामीले पनि पहिले भएका कुराहरू नै पनि होइन अब आधारित छन्।
कस्तो मार्मिक रहेछ क्या, उहिलेको सम्झना भइरह्यो अनि एकदम फिल्म चाहिँ मन पर्यो।
कुनै पनि सिनेमा सफल हुँदा निर्माता खुसी हुन्छन्, कलाकारहरू उत्साहित हुन्छन्, तर सफलताको सबैभन्दा सुन्दर क्षण त्यो हुन्छ जब कलाकार र दर्शक एउटै हलभित्र एउटै भावनामा जोडिन्छन्। गौँथली अहिले त्यही दुर्लभ क्षणको साक्षी बनिरहेको छ।
भेट भयो, खुसी भयौँ। अनि गौँथलीको लागि धेरै मेहनत गर्नुभयो उहाँले, धेरै माया गर्नुभयो। पहिला गौँथली अलिक तडपिनु भयो,
यस्तै माया अरूको श्रीमानले पनि
गर्नु पर्यो, त्यसरी
घरमा त्यसै गरी गर्नु पर्यो है, घरमा त्यसै गरी बुढालाई पनि माया गर्नु पर्यो नि।
अटिजम छ नि त बाबुलाई, हजुर, त्यही भएर कस्तो लाग्यो सरको अभिनय
बाबुलाई नि अटिजम छ।
नर।
एकदम राम्रो लाग्यो म्याम हामीलाई। उहाँहरू आउनुभयो, प्रत्यक्ष आउनुभयो, हामीलाई भेट दिनुभयो उहाँहरूले, एकदम धेरै खुसी लाग्यो।
मलाई त मेरो छोरी बाहिर छ, मेरो छोरी पनि यस्तो अस्ति भयो सुत्केरी भयो कि मामु हजुरको कस्तो याद आयो भन्थ्यो कि, त्यही सम्झेर भकभकी रुएँ क्या। यो बेलामा चाहिँ आमा नै माइतको आमा नै चाहिँदैछ भन्ने लाग्यो क्या, कस्तो लाग्यो, मेरो छोरी जस्तै रहेछ फेरि ऊ पनि होइन, त्यस्तै लाग्यो फिल्म हेरेर कस्तो लाग्यो। अनि तर माया गर्ने मान्छेले चाहिँ माया गरेपछि नानु भनेर मैले सम्झाएँ उसलाई। अब यहाँ पनि यो यही देखाएको थियो, जस्तै भए पनि ऊ भए पनि उसले कति माया गरेको छ त होइन।
पूर्वदेखि पश्चिमसम्मका विभिन्न सिनेमा हलहरूमा दर्शकहरूको अभूतपूर्ण उत्साह उपस्थितिले यो सिनेमाको यात्रा अझै लामो हुने सङ्केत गरिरहेको छ। बक्स अफिसको गति उत्साहजनक छ भने दैनिक बुकिङको अवस्था हेर्दा यसको उडान तत्काल रोकिने छाँटकाँट देखिँदैन।
चलचित्र विकास बोर्डले अस्ति आइतबारसम्मको भन्दै 7 करोड 42 लाख रुपियाँ बक्स अफिस रिपोर्ट सार्वजनिक गरेको थियो। यसबीचमा यो सिनेमाले 10 करोडको आँकडा पार गर्दै हिजो अबेर रातिसम्मको कलेक्सन हेर्दा गौँथलीले 10 करोड 17 लाख 760 रुपियाँ ग्रस कलेक्सन गरिसकेको छ। यसअघि यो वर्षकै सुपरहिट सिनेमा लाली बजारले आफ्नो प्रदर्शनको 51 दिन पुरा गरिरहँदा 9 करोड 33 लाख 45 हजार 742 रुपियाँ ग्रस कलेक्सन गरेको थियो भने लाली बजारको तुलनामा गौँथलीले 13 दिनमै लाली बजारलाई पुग्न पुग 1 करोडले उछिनेको देखिन्छ। यसरी सरसर्ती हेर्दा गौँथलीले 15 करोडको डाटा नघाउने प्रक्षेपण गरिँदैछ यतिखेर। हेरौँ के हुन्छ। अनि अर्को कुरा, गौँथलीले नेपालमा मात्रै होइन, यहाँ नेपालमा प्रदर्शन सुरु भएको एक सातापछि अर्थात् जुलाई 24 तारिकदेखि अमेरिकाका विभिन्न सहरहरूमा प्रदर्शन भएको थियो गौँथली र त्यहाँ पनि दर्शकहरूको राम्रो साथ पाएको वितरक प्याट्रिक सुवेदीले रजतपटलाई जानकारी गराएका छन्। यद्यपि सकारात्मक प्रतिक्रिया र राम्रो व्यापारकै बीचमा हलिउडको बहुप्रतीक्षित सिनेमा स्पाइडरम्यान अमेरिकामा पनि आजैदेखि प्रदर्शनमा आएकाले गौँथलीले केही समयका लागि स्क्रिन नपाए पनि चाँडै पुनः प्रदर्शन सुचारू गरिने जानकारी वितरक कम्पनी सेभेन सिज इन्टरनेसनलले जनाएको छ। यस्तै नेपालमा पनि स्पाइडरम्यानका कारण केही सो खुम्चिने भए पनि यसको प्रदर्शन भने निरन्तर जारी रहने निर्देशक कपिल रिजालले हामीलाई जानकारी गराएका छन्। यस्तै उता अस्ट्रेलियामा वितरक देव कार्कीको व्यवस्थापनमा गौँथली अगस्त 6 देखि लाग्दैछ भन्ने जानकारी समेत पाएका छौँ हामीले। उता डेनमार्कको कोपेनहेगनमा पनि अगस्त 1, 2, 3 र 4 तारिकका दिन गौँथली लाग्ने भएको छ, जसको व्यवस्थापन राजमान तामाङले गरिरहेका छन्। जापानमा भने गौँथलीका ठुले अर्थात् अभिनेता अरुण छेत्रीको समन्वयमा आगामी अगस्त 23 तारिकका दिनदेखि नाकानो जिरो हलमा प्रदर्शन गरिने भएको छ। नेपाली इभेन्ट्सका दीपक भट्टराई, विशाल खड्का र समीप घिमिरेले यसको व्यवस्थापन गरिरहेको जानकारीमा आएको छ। जे होस्, यसरी नेपालबाट सुरु भएको गौँथलीको यात्रा अहिले अन्तर्राष्ट्रिय बजारसम्म फैलिँदै गएको छ। स्वदेशमा दर्शकहरूको बलियो साथ पाइरहेको यो सिनेमाले विदेशमा पनि आफ्नो उपस्थिति थप मजबुत बनाउनेमा निर्माण पक्ष आशावादी देखिएको छ। गौँथलीका बारेमा आजलाई यति नै। यसै क्रममा नेपालमा सुपरहिट भएको सिनेमा लाली बजार अब अमेरिकामा पनि लाग्ने भएको छ।
नेपालमा लगातार 51 दिनसम्म सफल प्रदर्शन गर्दै घरेलु बक्स अफिसमा 9 करोड रुपियाँ भन्दा बढी व्यापार गर्न सफल भएको यस वर्षको चर्चित तथा ब्लकबस्टर चलचित्र लाली बजार अब अगस्त 7 देखि अमेरिकाभर प्रदर्शन हुने भएको छ। लाली बजारप्रति नेपाली तथा नेपाली भुटानी समुदायबाट आएको मागलाई मध्यनजर गर्दै लाली बजारलाई अमेरिकाका प्रमुख मल्टिप्लेक्स चेनहरू Cinema Mark, Marcus Theatre, Parnell Cinemas, Apple Cinemas, Cinepolis, Harkins Cine लगायतका सिनेमा हलहरूमा प्रदर्शन गरिने जानकारी अमेरिका वितरक सुरेश दर्पण पोखरेलले गराएका छन्। लाली बजारले अमेरिकामा प्रति हप्ता करिब 1200 सो पाउने तयारी भइरहेको वितरक माया डिजिटल युएसएले जनाएको छ। सामाजिक यथार्थमा आधारित रहेर बनेको सिनेमा लाली बजारले नेपालको पश्चिम क्षेत्रको सीमान्तकृत वादी समुदायको जीवन सङ्घर्ष र सामाजिक विभेदलाई सशक्त रूपमा चित्रण गरेको छ। लाली बजारमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, विशाल देवकोटा, समाइरा थापा, मुकुन्द श्रेष्ठ, आशा पौडेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
नमस्ते युएसए। हाम्रो सिनेमा लाली बजारलाई नेपालमा अडियन्सहरूले धेरै माया गरिदिनु भएको थियो। सो अब फाइनली युएसएमा पनि लाली बजार प्रदर्शनमा आउँदैछ। माया डिजिटल युएसएले लाली बजारलाई भव्यताका साथ प्रदर्शन गर्दैछ। सो यहाँहरूले नेपालमा जस्तै युएसएमा पनि माया गरिदिनुहुन्छ होला। लाली बजार युएसएमा यही अगस्तबाट।
माया डिजिटल युएसएले यसअघि अमेरिकामा जेरी अन टप, परान, आबा टामा जस्ता सफल नेपाली चलचित्रहरूको वितरण गर्दै नेपाली चलचित्रलाई अमेरिकी बजारमा प्रभावशाली रूपमा स्थापित गरिसकेको छ। अब लाली बजारलाई पनि अमेरिकाभर व्यापक प्रदर्शन गर्दै नेपाली चलचित्र उद्योगको अन्तर्राष्ट्रिय पहुँच अझ विस्तार गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ।
लाली बजारको अमेरिका प्रदर्शन सम्बन्धी यो जानकारीपछि अब भने अर्को एउटा तात्तातो प्रसङ्ग र प्रसङ्ग हो गायक तथा अभिनेता अशोक दर्जीको। सामाजिक सञ्जालमा यति बेला एउटा भिडियो तीव्र गतिमा भाइरल भइरहेको छ, जहाँ गायक तथा अभिनेता अशोक दर्जीमाथि एक युवाले कुटपिट गरिरहेको दृश्य देखिन्छ। भिडियो सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा बहस पनि चर्किएको छ। एकातिर अशोकलाई न्याय दिलाउन र दोषीमाथि कडा कारवाहीको माग उठिरहेको छ भने अर्कोतर्फ कतिपयले प्रदर्शनको तयारीमा रहेको सिनेमा पार्वतीसँग जोडेर यसलाई प्रचारको रणनीति हुन सक्ने आशंका पनि व्यक्त गरिरहेका छन्। तर वास्तविकता के हो? यो भिडियो कहिलेको हो? प्रहरी कहाँसम्म पुगेको छ? र यी सबै विवादबारे स्वयं अशोक दर्जीले के भनेका छन्, हेरौँ यो रिपोर्ट।
सामाजिक सञ्जालमा यति बेला गायक एवं कलाकार अशोक दर्जीमाथि एक युवाले कुटपिट गरिरहेको भिडियो भाइरल बनिरहेको छ। यो भिडियो सार्वजनिक भएपछि फेसबुक र टिकटकमा यो भिडियो हेर्ने अधिकांशले अशोकलाई न्याय र पीडकलाई कारवाहीको माग गरिरहेका छन् भने कतिपयले चाहिँ अशोकको प्रदर्शनको क्रममा रहेको सिनेमा पार्वतीको प्रचार प्रसारका लागि अपनाइएको फन्डा समेत भनिरहेका छन्। तर अशोकका अनुसार यो भिडियो करिब एक महिना अघिको हो रे र यो घटनालाई लिएर अशोकले इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोडमा उभेलै प्रहरीमा उजुरी समेत दिइसकेको उल्लेख गरेका छन्। अशोकले प्रहरीमा दिएको उजुरीमा आफ्नो भविष्यमाथि खेलवाड गर्ने काम भएको भन्दै ती दुईजनालाई तत्काल पक्राउ गरी कारवाही गर्न समेत माग गरेका छन्। उनले निवेदनमा भनेका छन्, अंकित प्रधान र शनिश्चरे बस्ने सुक्रे समेत दुईजना भएर मलाई चोर चोर भन्दै भिडियो बनाउँदै जथाभावी कुटपिट गर्दै हाम्रो 1000 रुपियाँ चाहियो भन्दै भिडियो बनाएका थिए। त्यो भिडियो सामाजिक सञ्जालमा लगाएर मेरो भविष्यमाथि खेलवाड गरिएको छ। पटक पटक हटाइदिन भन्दा पनि उल्टै धम्काइरहेको छ। त्यसपछि अशोकले हालसालै एक भिडियो सन्देश मार्फत आफूले पैसा नचोरेको बताएका छन्।
अशोकलाई यत्रो हान्दाखेरि किन नबोलेको होला भनेर अनि कतिको माइन्डमा अशोकले चोरेकै हो भन्ने पनि आइरह होला। मैले चोरेको पनि छैन।
अशोकले आफूलाई जसले चोरको आरोप लगाएर कुटे उनीहरूले नै पैसा चोरेको जनाएका छन्।
खासमा पैसा हामीले चोरेको होइन, पैसा चोर्ने पनि उधारो नै हो, हान्ने पनि उधारो नै हो, भिडियो बनाउने पनि उधारो नै हो।
अशोकले आफूले मागेर आएकाले अहिलेसम्म कसैको पैसा नचोरेको बताएका छन्।
मैले चोर्न कहिले पनि सिकेको छुइनँ। मैले सानैदेखि मागेरै खाएँ होइन। मेरो अहिले पनि बेलडाइङमा जानुभयो भने मेरो हिस्ट्री भनिदिनुहुन्छ होइन, म कसरी गाएर हिँड्थेँ, कसरी बाटोमा माग्थेँ, कहिले पनि लामो हात गरिनँ मैले।
अशोकले आफू गलत भएको भए डराउने अथवा मर्न खोज्न सक्थे होला भनेका छन्।
म गलत थिएँ भने म डराउँथेँ होला, म मर्न खोज्थेँ होला, तर मैले गलत गरेको छैन, म डराउँदिनँ।
जे होस्, झापाका सडकमा गीत गाइरहँदा एक भिडियो भाइरल भएपछि अशोकलाई सङ्गीतकार एवं गायक टङ्क बुढाथोकीले काठमाडौँ ल्याई आफ्नो संरक्षणमा राखेका थिए। अशोक विशेषतः मन बिनाको धन बोलको गीतका कारण दर्शकमाझ बढी चिनिएका थिए। सोही गीतको शीर्षकलाई लिएर टङ्कले नै निर्माण गरेको सिनेमा मन बिनाको धनमा अभिनय गरेपछि अशोक टङ्कको परिवारसँग छुटिएर झापामा आफ्नै परिवारसँग बस्दै आएका छन्। यतिखेर अहिले उनले त्यहीँको विद्यालयमा अध्ययन गर्दै गायन र अभिनयलाई समेत निरन्तरता दिँदै आइरहेका छन्। जे होस्, अशोक अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्देशन रहेको सिनेमा पार्वतीमा समेत देखिँदैछन्। यो सिनेमा आगामी भदौ 12 गते रिलिज हुँदैछ। निताले अशोकमाथि भएको घटनाप्रति दुःख व्यक्त गर्दै कसै कसैले सिनेमा चलाउने फन्डा भनेको प्रति रोष व्यक्त गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, त्यो भिडियोको दृश्य हेर्दा कस्तो मनमा परेको छ भन्ने हामीलाई थाहा छ। अशोक भाइलाई कस्तो भएको होला भन्ने कुरा पनि सँगै बसेर महसुस गरेका छौँ। दुई दिनदेखि अशोकको आँसु बगिरहेको छ। यो सबै कुरा फन्डाका लागि गरिएको हो भन्नेहरूलाई हाम्रो र अशोकको आँसुले नै गाह्रो नपारोस्। हामी कुन समयबाट गुज्रिरहेका छौँ भन्ने कुरा हामीलाई थाहा छ। निताले अशोकले माग्न जाने पनि कसैको चोरी गर्ने व्यक्ति भने नभएको उल्लेख गरेकी छन्। निताले गलत काम गर्नेहरू नै भाग्ने गर्छन्, सत्य सधैँ सत्य नै हुन्छ। त्यसैले मलाई विश्वास छ अशोक भाइले बोलेका कुराहरू पनि सत्य छन् भनी लेखेकी छन्। यसैबीच निताको सिनेमा पार्वतीको टिजर रिलिजको कार्यक्रम गत मंगलबार राखिएको थियो, तर पूर्व निर्धारित यो कार्यक्रम अन्तिम समयमा आएर स्थगित भयो। कारण थियो उही अशोक दर्जीवाला भिडियो र त्यसले सृजना गरेको विवाद। निता फिल्म्सले विज्ञप्ति जारी गरेर बाल कलाकार अशोक दर्जीसँग सम्बन्धित केही व्यक्तिगत कारणवश उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै यस संवेदनशील समयमा सिनेमाको प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री हाललाई सार्वजनिक नगर्ने जनाएको छ।
जे होस्, भिडियो भाइरल भएको छ र अशोक दर्जीले प्रहरीमा उजुरी दिइसकेका छन् र घटनाको अनुसन्धान भइरहेको छ। त्यसैले अहिलेका लागि आरोप र अड्कलबाजी भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको अनुसन्धानको निष्कर्ष नै हुनेछ, किनभने अन्तिम फैसला सामाजिक सञ्जालको टिप्पणीले होइन, प्रमाण र कानुनी प्रक्रियाका आधारमा तय हुने हो। यसैबीच अशोक दर्जीको यो विवादका कारण रोकिएको पार्वतीको टिजर हिजो अपराह्न रिलिज गरिएको छ। करिब 2 मिनट लामो पार्वतीको टिजरमा दिदीभाइको अभूतपूर्व प्रेम त देखाएको छ नै, अभिनेत्री निता ढुङ्गानाले अहिलेसम्मकै उत्कृष्ट अभिनय गरेको समेत देखिन्छ। गौँथलीमा ठुलेको अभिनयलाई लिएर जसरी चर्चा परिचर्चा भयो, प्रशंसा गरियो वा गरिँदैछ नि, ठिक त्यसै गरी पार्वतीमा निताको अभिनयलाई लिएर पनि त्यस्तै चर्चा परिचर्चा हुन्छ भन्ने मैले विश्वास लिएको छु। नितालाई अग्रिम शुभकामना छ। अब भने पालो सिनेमा सारांश।
नेपाली साहित्यका मूर्धन्य नाटककार विजय मल्लको कालजयी मनोवैज्ञानिक कृति कोही किन बर्बाद होस् अब ठूलो पर्दामा सिनेमाका रूपमा दर्शकमाझ आउने भएको छ। उपन्यासको नाम कोही किन बर्बाद होस् भए पनि सिनेमाका रूपमा भने यो कमला मिसको नामले आउँदैछ, जुन सिनेमालाई वरिष्ठ निर्देशक निर शाहले निर्देशन गरेका हुन्। यो सिनेमा यही श्रावण 22 गतेबाट रिलिजको तयारीमा छ। सिनेमा कमला मिसले एउटा अबोध बालकको मानसिक तडपाई, मातृस्नेहको तिर्खा र एउटी शिक्षिकाले उसको जीवनमा ल्याइदिने अकल्पनीय रूपान्तरणको आत्मीय कथालाई प्रस्तुत गर्नेछ। कथाको मूल भाव सानै उमेरमा आमाको माया गुमाउन पुगेको एउटा सानो बालकको वरिपरि घुम्छ। मातृत्वको अभाव, मनभित्र गाँठो परेको गहिरो पीडा, एक्लोपन र कुण्ठाका कारण सो बालक विद्यालयमा अनौठो र अस्वाभाविक व्यवहार देखाउन बाध्य हुन्छ। वरपरको समाज र विद्यालयले उसलाई एउटा विद्रोही वा बिग्रिएको बालकका रूपमा हेरिरहँदा उसकै विद्यालयकी शिक्षिका कमला मिसको काख र स्नेह उसको जीवनको नयाँ मोड बनिदिन्छ। त्यो कसरी बन्छ त्यसका लागि भने पुरै सिनेमा नै हेर्नुपर्ने हुन्छ। एक हप्ता अघि यो सिनेमाको पहिलो गीत तिमी मेरी सञ्जीवनी सार्वजनिक गरिएको थियो। युग भूषालको शब्द तथा सङ्गीत रहेको गीतमा रुबाई र सरोदी कुमारको स्वर सुन्न सकिन्छ। गीतले प्रेम र समर्पणको भाव अभिव्यक्त गरेको छ। गीतको भिडियोमा मुख्य कलाकारहरू वासना तिमल्सिना र आरव दाहाल देखिएका छन्। वासना शिक्षिकाको भूमिकामा छिन्। होस्टेल बसेर अध्ययन गर्ने आरवप्रति उनको लगाव र प्रेमलाई भिडियोमा मर्मस्पर्शी ढङ्गले देखाइएको छ। यो सिनेमाले सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट प्राप्त गरिसकेको छ। मनोवैज्ञानिक कथावस्तुमा आधारित सिनेमा कमला मिसमा निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना लगायतका कलाकारहरूले अभिनय गरेका छन्। विजय मल्लको मूल कथामा निर्माण भएको यस सिनेमाको पटकथा एवं संवाद निर शाह, प्रजल दुलाल र सुगम दुलालले संयुक्त रूपमा तयार पारेका हुन्। विजय मल्ल स्मृति प्रतिष्ठानका लागि उमा मल्लले निर्माण गरेको सिनेमाका उमेश मल्ल र चैतन्य प्रधान कार्यकारी निर्माता हुन्। अभिनेत्री प्रियंका कार्कीले निर्माण गरेको पहिलो चलचित्र मास्टरनीको टिजर सार्वजनिक गरिएको छ। टिजरले आमा र छोरीको भावनात्मक सम्बन्ध तथा छोरीको रक्षाका लागि आमाले गर्ने सङ्घर्षलाई देखाउने प्रयास गरेको छ। एक आमाले आफ्नी छोरी बचाउन कुन हदसम्म कदम चाल्न सक्छिन् भन्ने कुरा प्रस्तुत गर्न खोजिएको छ सार्वजनिक टिजरमा। क्राइम थ्रिलर तथा फ्यामिली ड्रामा जनरामा निर्मित यस चलचित्रको टिजरमा प्रियंका कार्की, सिमरन खड्का, प्रमोद अग्रहरी, ऋचा शर्मा, आर्यन सिगदेल, दिनेश काफ्ले, रक्षा थापा लगायतका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। आइङ्का फिल्म्सको प्रस्तुति रहेको चलचित्र मास्टरनीलाई शुभेन्दु घोषले निर्देशन गरेका हुन् भने चलचित्रको कथा प्रियंका कार्की स्वयंले लेखेकी हुन्। चलचित्र बा एक योद्धाको टिजर सार्वजनिक भएको छ। एउटा सानो संसार थियो हाम्रो, अब तहस नहस भयो भन्ने डायलगसँगै सुरु भएको टिजरको दृश्यमा चलचित्रका मुख्य पात्र दिव्यदेव पन्त रहेका छन्। दिव्यदेव जब आफ्नो घर अगाडि देखिन्छन्, उनको दिमागमा विगतका सम्पूर्ण दृश्यहरू एकपछि अर्को गर्दै पल्टिन्छन्, जसले उनको सुन्दर परिवार देखाउँछ। त्यसपछि देखिन्छ परिवारमा आएको विपत्ति। बाबालाई बोलाउँदै कुद्दै गरेकी छोरी र परिवारका अन्य सदस्य गाउँले आत्तिँदै कुदेको दृश्यले परिवारमा घटेको ठूलो महाविपत्ति आएको संकेत समेत गर्छ। जे होस्, चलचित्र बा एक योद्धा भदौ 19 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली समाजमा परिवारमा सन्तानको भविष्यका लागि बुवाले गर्ने त्याग, सङ्घर्ष र जीवनभर झेल्ने चुनौतीहरू बा एक योद्धाको मुख्य कथा रहेको बताइएको छ। चलचित्र बा एक योद्धामा दिव्यदेव पन्त, झरना थापा, सुहाना थापा, माउसी गुरुङ, अनिल बुढाथोकी, सागर खनाल, शिशिर शिवाकोटी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सङ्गीतकार हरि लम्सालले चलचित्रको निर्देशन गरेका हुन्।
आगामी भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बेहुलीको यसै साता सार्वजनिक गरिएको पहिलो गीत दिलमा ठाउँ छलाई दर्शकले रुचाएका छन्। गीत सार्वजनिक भएको छोटो समयमै यो गीतले टिकटक र युट्युबमा राम्रो रेकर्ड समेत बनाएको छ। गीत सार्वजनिक भएको छोटो समयमा नै यतिखेर टिकटकमा 1 लाख भन्दा बढी भिडियोहरू बनिसकेका छन्। लोक फ्लेभरमा तयार पारिएको यो गीत यति बेला हरेक पुस्ताका दर्शक तथा श्रोताको रोजाइमा परिरहेको छ। अर्जुन पोखरेलको शब्द तथा सङ्गीतमा तयार भएको यो गीतमा लोकप्रिय गायिका अन्जु पन्तसँगै चर्चित गायकहरू प्रशान्त शिवाकोटी र रवि ओडले स्वर दिएका छन्। सार्वजनिक गीतको भिडियो पनि निकै राम्रो बनेको छ। भिडियोमा चलचित्रका मुख्य कलाकारहरू पारस बम ठकुरी कुल बोय, दिव्या रायमाझी, सुशान्त कार्की र पदम तामाङले आकर्षक नृत्य गरेका छन्। भिडियोमा सियोन श्रेष्ठको कोरियोग्राफी रहेको छ। जे होस्, सङ्गीतकार अर्जुन पोखरेल प्रस्तुतकर्ता रहेको चलचित्र बेहुलीलाई शशाङ्क कणेलले निर्देशन गरेका हुन्। निर्देशक सौरभ चौधरीले नयाँ चलचित्र साम्राज्य निर्देशन गर्ने भएका छन्। निर्माण पक्षले सोमबार थिम पोस्टर सार्वजनिक गर्दै टाइटल अनाउन्समेन्ट गरेको हो। बुद्धि सागरको लेखन रहने चलचित्रको निर्मातामा प्रवेश चौधरी र निला देव रहेका छन् भने को प्रोड्युसरमा विश्वास बस्नेत बेन र कार्यकारी निर्मातामा भने शङ्कर पाण्डे रहनेछन्। यो चलचित्र एक्सन ड्रामा जनरामा रहने बताइएको छ। निर्माण पक्षले चलचित्रको निर्देशक, लेखक, निर्माता र डीओपी सार्वजनिक गरे पनि कलाकार भने सार्वजनिक गरेको छैन। केही दिनमा कलाकारको लाइनअप सार्वजनिक गरिने बताइएको छ। राजधानीको 5 तारे होटल होटल मेरिएटमा गत शनिबार नयाँ नेपाली चलचित्र एक्का मिश्री बादशाहको औपचारिक निर्माण घोषणा गरिएको छ। कार्यक्रममा चलचित्रका दुई फरक पोस्टर सार्वजनिक गर्दै शीर्षक अनावरण गरिएको थियो। चलचित्रको निर्देशन सञ्जय राईले गर्नेछन्। यो उनको डेब्यू निर्देशन हो। आफ्नो जन्मदिनको अवसर पारेर सञ्जयले चलचित्र निर्माणको घोषणा गरेका हुन्। जे होस्, कार्यक्रममा चलचित्रका कलाकार तथा प्राविधिक टोलीबारे प्रारम्भिक जानकारी दिए तापनि सम्पूर्ण कलाकार र प्राविधिकको नाम भने सार्वजनिक गरिएको छैन। निर्माण टिमले चलचित्रकी मुख्य अभिनेत्री साम्राज्ञी आरएल शाहबारे भने विशेष जानकारी दिएको थियो। सार्वजनिक पोस्टर अनुसार उनी चलचित्रमा आस पात्रको भूमिकामा देखिनेछन्। साम्राज्ञी धेरैपछि कुनै पनि नयाँ चलचित्रमा अनुबन्धित भएकी थिइन्। त्यसैले पनि यो चलचित्र उनका लागि विशेष रहने उनले कार्यक्रममा जानकारी गराएकी छन्। यता निर्देशक सञ्जय राई भने लामो समयदेखि बेलायतमा बसोबास गर्दै आएका छन्। त्यहाँ रहँदा उनले चलचित्र निर्माण र निर्देशन सम्बन्धी व्यावहारिक अनुभव हासिल गरेका थिए। चलचित्र निर्माणप्रतिको आफ्नो लामो समयदेखिको रुचिलाई साकार पार्ने उद्देश्यले उनले एक्का मिच्ची बादशाह निर्देशन गर्न लागेका हुन् रे। जे होस्, निर्माण टिमले चलचित्रलाई प्राविधिक तथा निर्माण पक्षबाट उत्कृष्ट बनाउने प्रयास रहने विश्वास समेत व्यक्त गरेको थियो। नेपालको पुरानो सिनेमा हलमा पर्ने ललितपुरको ग्वारको स्थित गुण सिनेमा हल अत्याधुनिक प्रविधिका 8वटा स्क्रिन सहित गत श्रावण 1 गतेबाट सञ्चालनमा आएको छ। 2052 सालमा खुलेको गुण सिनेमा गत 2079 सालमा नयाँ भवन निर्माणका लागि पूर्ण रूपले बन्द गरिएको थियो। अहिले यो सिनेमा देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सको व्यवस्थापनमा सञ्चालनमा आएको हो। गुण सिनेमा प्रणालीका अध्यक्ष राजेन्द्र शाक्यका अनुसार अब गुण सिनेमामा 41 देखि 260 सिट क्षमताका हलहरू छन्। ती हलहरूमा जीडीसी सर्भर, पुल्स र जेबीएल स्पिकर, DTS-X अत्याधुनिक साउन्ड सिस्टम, बेल्जियममा निर्माण भएको बार्का 2K laser प्रोजेक्टरका साथमा गालालाइट सिल्भर स्क्रिन जडान गरिएका छन्। त्यस्तै प्रत्येक हलमा premium sofa seat, full air कन्डिसनरको व्यवस्थाका साथमा कम्फर्टेबल र लग्जरियस लबी पनि बनाइएको छ। गुण सिनेमामा पहिला एकै छानामुनि 7वटा हल थिए। काठमाडौँ उपत्यकाका जिल्ला मात्रै नभई काभ्रे, सिन्धुपाल्चोक, रामेछाप तथा सिन्धुलीबाट समेत दर्शकहरू सिनेमा हेर्न गुण सिनेमामा ओइरने गर्थे, जसकारण निर्माताहरूले आम्दानीको ठूलो हिस्सा गुण सिनेमाबाट लैजान्थे।
सिनेमा सारांशपछि अब भने बागिनाको पालो, अर्थात् बाजा, गीत र नाचको पालो।
बागिना बागिना।
आजको बागिनामा अमेरिकाको क्यालिफोर्नियामा बसेर पनि नेपाली गीत सङ्गीतको सम्बन्धलाई जीवन्त राखिरहेका एक गीतकार तथा सङ्गीतकार प्रितम श्रेष्ठको एउटा नयाँ गीतको कुरा। विदेशको व्यस्त जीवनका बीचमा पनि सृजनाको यात्रा नरोकेका प्रितम यसपटक फेरि एउटा नयाँ गीत मार्फत दर्शक श्रोतामाझ आएका छन्।
लामो समयदेखि अमेरिकाको क्यालिफोर्नियामा बस्दै आएका गीतकार एवं सङ्गीतकार प्रितम श्रेष्ठको नयाँ गीत तिमीले डाहा गर्यौ कि मेरो आहा गर्यौ कि सार्वजनिक भएको छ। गीतकार प्रितम क्यालिफोर्नियामा रिसर्च डाटा स्पेशलिस्टका रूपमा कार्यरत छन्। जेहोस, गायिका दीपिका बयम्बु मगरको स्वर रहेको यो गीतमा यम थापा मगरको एरेन्ज, विनोद परियारको मिक्सिङ तथा मास्टरिङ र गीतको म्युजिक भिडियोमा सरिता दानकोटी र कविता नेउपानेको अभिनय रहेको छ। भिडियोमा सरिता र कविताले एकअर्काप्रति गरेको रिस र डाहालाई मात्र देखाइएको छैन, स्कुले जीवनदेखि गरेको प्रगतिलाई समेत भिडियोमा प्रस्तुत गरिएको छ। जनता डिजिटल फिल्म्समा पोस्ट प्रोडक्सन गरिएको भिडियोमा एलिजा सिजवानको मेकअप, राजेश घिमिरेको छायाङ्कन, अमृत चापागाईको सम्पादन र कलर ग्रेडिङ छ भने भिडियोमा अहिलेका व्यस्त निर्देशक तथा कोरियोग्राफर प्रवीण थापाको निर्देशन रहेको छ। गीतकार प्रितमले यसअघि पनि फुलमाया प्रियतमा, माकुरीको जाल, मुटु रेटियो, माया गासेसी, क्यालिफोर्निया र नियतिको खेल जस्ता गीत बजारमा ल्याइसकेका छन्। प्रितमले आफ्ना हरेक गीतमा विज्ञान र प्रविधिले फड्को मारेको कुरालाई समेट्दै आएका छन्।
यस गीत मार्फत प्रितम श्रेष्ठले फेरि एकपटक सृजनात्मक यात्रालाई निरन्तरता दिएका छन्। अब यो गीतलाई दर्शक श्रोताले कतिको मन पराउँछन् त्यो पनि समयले बताउँदै जानेछ। यस्तै लामो सङ्घर्षपछि गायक सुमन सरगम पनि आफ्नो बनाई लैजाऊ शीर्षकमा अर्को एउटा गीत लिएर दर्शकमाझ आएका छन्।
नेपाली सङ्गीत क्षेत्रमा आफ्नो भविष्य निर्माण गर्ने लक्ष्यसहित हरेक दिन सयौं नयाँ गीतहरू सार्वजनिक भइरहेका हुन्छन्। तीमध्ये केही गीतले दर्शक श्रोताको मन जित्छन् भने केही ओझेलमै पर्छन्। कुनै पनि सृजनाको सफलता अन्ततः समय र दर्शकको रोजाइले निर्धारण गर्छ। यहीबीच लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमा सङ्घर्षरत एक युवा गायक सुमन सरगमले आफ्नो नयाँ गीत आफ्नो बनाई लैजाऊ सार्वजनिक गरेका छन्। गीतमा उनलाई चर्चित गायिका मेलिना राईले साथ दिएकी छन्। सुमन र मेलिनाको युगल स्वर रहेको यो गीत फिल्मी शैलीमा तयार पारिएको छ, जसले श्रोतालाई फरक स्वाद दिने अपेक्षा गरिएको छ। गीतका शब्द तथा सङ्गीत भने सन्तोष सुनारले तयार गरेका हुन्। जे होस्, गत साता काठमाडौँमा आयोजित विशेष कार्यक्रममा गीत सार्वजनिक गरिएको थियो। कार्यक्रममा चर्चित गायक राजेशपाल राई र यश कुमार विशेष आकर्षण बने। दुवै गायकले संयुक्त रूपमा गीत सार्वजनिक गर्दै सुमन सरगमलाई साङ्गीतिक सफलताको शुभकामना समेत व्यक्त गरेका थिए। कार्यक्रममा सुमन सरगमको सङ्गीत यात्राका सङ्घर्षपूर्ण दिनहरूको स्मरण समेत गरिएको थियो। विशेष गरी राजेशपाल राई र यश कुमारले सङ्घर्षका दिनमा सुमनलाई निरन्तर साथ, सहयोग र हौसला प्रदान गरेको प्रसङ्ग उनीहरूले उल्लेख गरेका थिए।
सुमन सरगम भाइ एउटा राम्रो गायक हो र हाम्रो चाहिँ फ्यामिलियर भाइ हो। मेरो पापासँग ताते ताते गर्दै जिल्ला विकासमा हिँडेको मान्छे, अनि मसँगै खोजी प्रतिघात भएकोमा फेरि भेट भयो र बाई the way त्यसको जज म नै थिएँ र उनी दोस्रो या तेस्रो हुनुभएको। त्यो बेलादेखि नै मैले यो मेहनतिलो छ, यो मान्छेले नेपाली गीत सङ्गीतमा केही न केही गर्छ भन्ने मेरो अपेक्षालाई, मेरो भरोसालाई, आशालाई आज पूर्ण रूप दिएको भान भएको छ र शुभकामना व्यक्त गर्न चाहन्छु।
गायकको रूपमा इस्टाब्लिस गर्न चाहने त्यो सपना पहिलादेखि नै थियो र त्यो समयको अन्तरालमा सङ्घर्षसँगै आज आएर सिर्जनाहरू त अरू पनि छन्, तर यसरी चाहिँ अफिसियल रूपमा चाहिँ सिर्जनालाई सफलतापूर्वक दर्शक सामु ल्याउने जुन जमर्को गर्नुभएको छ होइन, आज आएर त्यो 15 वर्षको सङ्घर्ष, त्यो 20 वर्षको सङ्घर्ष आज आएर चाहिँ सुमन भाइले महसुस गर्ने एउटा भनौँ एउटा सफलता नै भन्न चाहन्छु। यो सुरुवात हो, सफलताको स्वाद चाख्ने मौका मिलेको छ जस्तो लाग्छ।
यता आफ्नो सङ्घर्षका ती दिनहरू सम्झिएर सुमन सरगम पनि बोल्दै जाँदा केही बेर भक्कानिएका थिए।
होइन, म सिटिओको मान्छे भए मलाई लगिदिनु हुने हो कि केही हुने हो कि भन्ने मेरो सरहरूलाई पनि ठुलो एउटा पीडा थियो। अनि त्योभन्दा पछाडि ठ्याक्कै म अलिक रिक्स होला कि जस्तो भयो, म काँकडभिट्टा गएँ, त्यहाँ एक वर्ष जति बसेँ। अनि पछाडि मेरो सरले चाहिँ एउटा अनलाइन नम्बरबाट मलाई कल गर्नुभयो, बाबु तिमी काठमाडौँ कहाँ छौ, यो ठाउँमा भेट्न आऊ भन्नुभयो। त्यहाँ पछाडि मेरो सिटिओ सरसँग भेट भयो। त्यहाँ पछाडि स्ट्रगल गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। सबैजनाको मैले साथ सपोर्ट पाएको छु, जे भइरहेछ राम्रो भइरहेछ, सबैको साथ सपोर्ट पाएको छु। ठिक छ, दादाहरू आइदिनु भयो, एकदमै खुसी छु म। र हजुर सम्पूर्ण मिडियाको व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हामीले राम्रो चिजलाई प्रमोट गरौँ होइन। एउटा गीत सङ्गीत भनेको एउटा आर्टिस्टको चाहिँ कस्तो भने राम्रो चिज मिडियामा पुगोस्, पब्लिकमा पुगोस् होइन। अहिलेको युथहरूलाई चाहिँ हुन्छ नि पोजिटिभ वेमा लाने चिजहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला, राम्रो गीत सङ्गीतलाई सपोर्ट गरिदिनु होला।
जो सुमन रियालिटी सो खोजी प्रतिभा सिजन 1 मा तेस्रो हुन सफल भएका गायक समेत हुन्। उनले एक दर्जन भन्दा बढी गीतहरू गाइसकेका छन् भने उनको लागि आफ्नो बनाई लैजाऊ एक विशेष गीत पनि हो। करिब 3-4 वर्षको अथक मेहनतपछि उनले यो गीत रिलिज गर्न सफल भएका हुन्। सार्वजनिक गीतको भिडियोलाई भने चर्चित निर्देशक शान थापाले निर्देशन गरेका हुन् भने छायाङ्कन अर्जुन तिवारी र ज्ञानेन्द्र शर्माको रहेको छ। भिडियोमा कलर ग्रेडिङ मिलन विश्वकर्मा, सम्पादन विवेक सुनार तथा कोरियोग्राफी रोशन विश्वकर्माले गरेका छन्। सार्वजनिक भिडियोमा सुमन सरगम र गरिमा शर्माले अभिनय गरेका छन्। दुवैलाई भिडियोमा निकै आकर्षक समेत देखिएको छ।
अब यो गीतलाई दर्शक श्रोताले कतिको आफ्नो बनाउँछन् त्यसको वास्तविक उत्तर भने समय र उनीहरूको मायाले नै दिनेछ।
बागिना बागिना।
गायक सुमन कुमार श्रेष्ठ र गायिका समीक्षा अधिकारीको स्वर रहेको झरीले कतै बोलको गीत सार्वजनिक भएको छ। गीतमा डाक्टर राजुबाबु श्रेष्ठको शब्द, राजन राज शिवाकोटीको संगीत, चाँद सिंहको एरेन्ज तथा किशोर थापाको मिक्सिङ र मास्टरिङ रहेको छ। निर्देशक निकेश खड्काको निर्देशन रहेको भिडियोमा सुरेन्द्र दियाली र सुहाना छेत्रीको अभिनय रहेको छ। भिडियोमा चिया पसल सञ्चालक र सहकारी संस्थाकी कर्मचारीको वियोगान्त प्रेमलाई देखाउन खोजिएको छ। भिडियोमा समरा जोशीको मेकअप, दिनेश पराजुलीको छायाङ्कन, विकास धमलाको सम्पादन र कलर ग्रेडिङ रहेको छ भने कुलचन्द्र आचार्य भिडियोका प्रोडक्सन म्यानेजर हुन्। भिडियो गायक सुमन कुमार श्रेष्ठको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ।
बागिना बागिना।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै एउटा कुरा हेर्नुहोस्, हाम्रा बाटाहरू फरक हुन सक्छन् तर गन्तव्य पनि एउटै हो, शान्ति, प्रेम र मानवता। त्यसैले मतभन्दा माथि मनलाई राखौँ, आस्थाभन्दा माथि आपसी सद्भावलाई बढाउँ, सबै धर्म, सबै जात जाति र सबै समुदायप्रति सम्मान कायम गरौँ। हेर्नुहोस्, घृणाले घृणा बढाउँछ भने सम्मानले विश्वास जन्माउँछ। त्यसैले कसैको आस्थामाथि चोट पुर्याउने होइन, एक अर्काको विश्वासलाई सम्मान गर्ने संस्कारको विकास गरौँ। शान्ति र सद्भाव नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। आजलाई त्यसरी।